यहाँ हामी आइसकेको छौँ जियोजेब्रामा। जियोजेब्रा एउटा ग्राफिङ एप छ। सो तपाईँ यसलाई एक्चुअलीमा एपको रूपमा पनि इन्स्टल गर्न सक्नुहुन्छ, यो फ्री एप छ एउटा भने तपाईँ ब्राउजरबाट पनि यसलाई एक्सेस गर्न सक्नुहुन्छ। सो ब्राउजरमा गएर मात्रै जियोजेब्रा सर्च गर्नु र तपाईँले यसको मेन साइट खोल्न सक्नुहुन्छ र त्यहाँबाट डिफ्रेन्ट अप्सन्सहरू तपाईँ हेर्न सक्नुहुन्छ। डिफ्रेन्ट अप्सन्सहरू, डिफ्रेन्ट क्यालकुलेटर्सहरू युज गर्न सक्नुहुन्छ। हामीले यहाँ युज गरेको लाइक जियोजेब्रा जियोमेट्री छ। सो यो जियोजेब्रा जियोमेट्रीमा हामी अब लिनियर फङ्सन प्लट गर्न गइरहेको छौँ। सो हामीले यहाँ इक्वेसन लेख्नुपर्छ। सो यहाँ आएर हामी इक्वेसन लेखौँ, y is equal to हाम्रो जुन इक्वेसन छ m into x plus c। जियोजेब्रामा y र x actually predefined भेरिएबल्सहरू छन्। Y र x fix छ भेरिएबल भनेर, x भन्दाखेरि x एक्सिसकै x fix छ भने y भन्दाखेरि y axis नै फिक्स छ। तर m र c भनेको जियोजेब्रालाई थाहा छैन, त्यसकारण हामीले एन्टर गर्ने बित्तिकै यसले m र c नामको एउटा स्लाइडर बनाइदिन्छ। हेरौँ हामी यहाँ m र c को स्लाइडर बनिसकेछ। हामीलाई थाहा छ कि m को मिनिङ हुन्छ स्लोप भने c को मिनिङ हुन्छ y intercept भने त्यो कुरालाई हामी यहाँ कन्फर्म गरौँ। अब m को मिनिङ स्लोप हुन्छ, यसको मिनिङ भयो कि तपाईँ यहाँ हेर्नु कि यस इक्वेसनको सबभन्दा पहिला मलाई यस इक्वेसन भन्नुभन्दा राम्रो यस लाइनको भनौँ र यस लाइनको कलरमा राम्रो लागेन, त्यस कारण तपाईँ यसमाथि क्लिक गरेर वा टच गरेर यसो कलर चेन्ज गर्न सक्नुहुन्छ। सो यसलाई म रेड गरिदिएँ। अब तपाईँ यस लाइनलाई हेर्नु, यस लाइनको जुन राइज ओभर रन छ त्यो हामी हेर्ने छ यहाँ। यो लाइन लाइक 1 राइज भएछ भने 1 रन भएछ। सो 1 बाई 1 कति हुन्छ? अभियसली 1 नै हुन्छ। त्यसकारण यस लाइनको स्लोप अहिले 1 छ र हामी हेर्न सक्छौँ कि हामीले m को भ्यालु 1 नै राखेको छौँ, किनभने m भनेको स्लोप हुन्छ र स्लोपको मिनिङ हुन्छ राइज ओभर रन, हैन? y को डिफरेन्स डिभाइड बाई x को डिफरेन्स, त्यही छ राइज ओभर रन। त्यसपछि हामी अब c confirm गरौँ। c यहाँ 1 छ भने यो y एक्सिसमा 1 बाट पास हुनु पर्यो। हामी यहाँ हेरौँ कि y एक्सिसमा 1 बाटै पास भइरहेछ। सो हाम्रो लाइन पर्फेक्ट छ र यो सफ्टवेयर काम गरिरहेको छ एकदम perfectly. That is good to know. अब हामी m को भ्यालुजहरू चेन्ज गरेर x को भ्यालुजहरू एक्चुअली c को भ्यालुजहरू चेन्ज गरेर हामी हेर्नेछौँ कि हाम्रो लाइन कसरी चेन्ज हुन्छ। सबभन्दा पहिला म यहाँ c लाई 0 गर्न चाहन्छु। 0 को मिनिङ म यसलाई ओरिजिनबाट पास भएको हेराउन चाहन्छु सबभन्दा पहिला। सो यसलाई ओरिजिनबाट पास गरौँ। यहाँ स्लाइड गरेर पनि गर्न सकिन्छ यो, तर स्लाइड गरेर फेरि एउटा पर्टिकुलर भ्यालु खोज्न मलाई डिफिकल्ट हुन्छ, त्यस कारणले म यहाँ म्यानुअली 0 एन्टर गरेँ। त्यसपछि तपाईँ यहाँ 1 जुन छ त्यसलाई चेन्ज गर्नु अब स्लाइडरले। सो हामीलाई थाहा छ कि यदि स्लोप बढी भयो भने लाइन त्यति बढी स्टिप हुन्छ। हामी यहाँ हेरौँ कि यदि मैले m को भ्यालु बढाएँ भने हाम्रो लाइन स्टिप हुँदैछ। स्टिप हुनुको अर्थ यहाँ धेरै थोरै राइजमा धेरै बढी रन भइरहेछ। स्लोपको भ्यालु बढी हुनुको कारण त्यही हो, लाइक मिनिङ त्यही हो कि स्लोप जति बढी त्यति बढी राइज हुन्छ हाम्रो धेरै थोरै रनमा। सो हामी धेरै थोरै लाइक यहाँ 1 युनिट मात्रै रन गरेमा यहाँ राइज भइरहेछ कति? 3.5। यहाँ हेरौँ, त्यो 3.5 यहाँ राइज भइरहेछ। ओके, त्यस्तै हामी भ्यालु अझै बढाउँछौँ भने मानौँ म यहाँ 5 गरेँ भने तपाईँ हेर्न सक्नुहुन्छ कि 5 यहाँ राइज भइरहेछ भने रन हाम्रो 1 नै छ। सो 1 रनमा हामीले 5 राइज गऱ्यौँ वा सिम्पली एक्सको डिफरेन्स यदि 1 छ भने वाइको डिफरेन्स त्यहाँ 5 हुन पुग्छ भन्ने कुरा बुझ्यो स्लोपबाट। भने स्लोपको अर्को मिनिङ पनि हुन्छ, यहाँ बिचको जुन एङ्गल छ त्यो एङ्गलको ट्यान्जेन्ट हुन्छ हाम्रो स्लोप। सो हामी त्यो एङ्गल पनि बनाउँ। एक्चुअली एङ्गल बनाउनको लागि हामीले यहाँ डिफरेन्ट टुल्सहरू युज गर्न सक्छौँ। सबभन्दा पहिला यहाँ टुल बक्स खोलौँ। यहाँ पहिल्यैदेखि नै धेरै टुल्सहरू छन्। तपाईँले फर्स्ट टाइम यसलाई क्लिक गर्नुहुन्छ भने यो लेसमा रहन्छ। म यसलाई धेरै मोर गर्दैछु। यहाँ यो लेस रहन्छ भने एक्चुअली अझै लेस रहन्छ, यति मात्रै टुल रहन्छन् यहाँ। सो त्यसलाई तपाईँ मोर गर्नुहुन्छ भने धेरै बढी टुल्स पाउनुहुन्छ, एक्चुअली चाहिँ मोर गर्नुहुन्छ भने धेरै बढी टुल्स पाउनुहुन्छ। तर हामी यतिमै सायद आफ्नो काम गर्न सक्छौँ। सो मैले एङ्गलको लागि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि एङ्गलको यहाँ अप्सन छ, तर यहाँ हामी क्लिक गर्छौँ भने के भनिरहेको छ यहाँ यसले select 3 points or 2 lines. So हामी 2 लाइन्स यहाँ सेलेक्ट गर्छौँ। पहिलो लाइन हाम्रो यो अनि अर्को लाइन हाम्रो एक्स एक्सिस। अब हेरौँ यहाँ एङ्गल छ हाम्रो 78.7 भने हामीलाई लाइक ट्यानको डिफ्रेन्ट भ्यालुजहरू मालुम नहोला भने लाइक पक्कै पनि स्योर नै छ, तर धेरै भ्यालुज हामीलाई थाहा छ, जस्तो कि ट्यान 60 √3 हुन्छ, त्यो भ्यालु थाहा छ हामीलाई। सो हामीले यहाँ यदि स्लोपको भ्यालु √3 राख्यो भने रूट थ्रीको मिनिङ हुन्छ 1.732। सो 1.732 राख्यो भने एङ्गल यहाँ 60 को एप्रोक्स आउनु पर्यो। यहाँ मेरो एङ्गल 60 नै छ भने tan 45 को भ्यालु 1 हुन्छ। यदि हामीले भ्यालु यहाँ 1 राख्यो भने एङ्गल 45 हुनु पर्यो। 1 राख्ने बित्तिकै हामी हेरौँ यहाँ एङ्गल 45 छ। सिम्पली हामी बुझ्छौँ कि यसको भ्यालु जति, लाइक स्लोपको भ्यालु जति बढी त्यति बढी स्लोप हुन्छ, त्यति बढी स्टिप हुन्छ यो, हैन? किनभने त्यति बढी एङ्गल यहाँ बनेको हुन्छ। भने हामी कति पनि भ्यालु राखेर 1000 नै राखौँ तर पनि यस लाइनलाई एक्ज्याक्टली वाइ एक्सिससँग कोइन्साइड गराउन सक्दैनौँ, किनभने हामीलाई थाहा छ कि tan 90 को भ्यालु कति हुन्छ, इन्फाइनाइट। सो हामी कुनै पनि फिनाइट भ्यालु राखेर यसलाई वाइ एक्सिससँग लाइक कोइन्साइड गराउन सक्दैनौँ। तपाईँ हेर्नुहोस् यहाँ म यहाँ डिफ्रेन्ट भ्यालुज राखेँ, तपाईँ यहाँ क्लिक गरेर यो स्लाइडरको लिमिट चेन्ज गर्न सक्नुहुन्छ। सो मैले यहाँ 50 राखेँ। ल अब हामी हेरौँ। सो म यहाँ 50 पनि गर्छु भने ल हाइएस्टमा गएँ त पनि हेर्नु यहाँ केही ग्याप छँदैछ। लाइक सुरुमा फिल हुन्छ कि तपाईँ यहाँ 0बाट आउनु, यहाँ म धेरै स्लोली चेन्ज गर्नुपर्छ यसलाई। ओके ल तपाईँ यहाँ हेर्नु 0बाट आउनुभयो भने तपाईँलाई लाग्छ धेरै छिटो मेरो स्लोप बढिरहेछ, सो म धेरै छिटो सायद 90 डिग्री अप्रोच गरिहाल्छु। तर तपाईँको एङ्गल जति बढ्छ, लाइक यो लाइनको एङ्गल जति बढ्छ त्यति स्लोली यो मुभ गर्न थाल्छ र यो कहिले पनि पुग्दैन वाइ एक्सिससम्म। सो हामी यहाँ स्लोपको लाइक अलमोस्ट कम्प्लिट मिनिङ नै बुझ्यौँ यहाँ। ओके, त्यसपछि अब सीको लाइक मिनिङ बुझौँ। र हामी साइन्समा के गर्छौँ, जब हामी अर्को भ्यारिएबल चेन्ज गर्छौँ भने लाइक दुईवटा भ्यारिएबल रहन्छन् भने एउटा भ्यारिएबल चेन्ज गर्छौँ भने अर्कोलाई टोटली क्यान्सल गरिदिन्छौँ वा कन्सटेन्ट राख्छौँ। सो म यहाँ यसलाई कन्सटेन्ट राख्नको लागि 0 नै गरिदिउँ। सो म स्लोपको भ्यालु 0 राख्थेँ, यो कुनै पनि कन्सटेन्ट भ्यालु लिए हुन्छ, तर म यहाँ 0 नै राखेर हेरौँ सबभन्दा पहिला के हुन्छ। सो म यदि 0 राख्छु भने अब त सीको भ्यालु मैले चेन्ज गर्न पाएँ, सीको भ्यालु चेन्ज गरौँ। अब सीको भ्यालु बढी गर्छु भने अब हेरौँ यहाँ सबभन्दा पहिला प्रेडिक्ट गरौँ, हाम्रो प्रेडिक्सन के छ यहाँ। यदि m 0 छ भने हाम्रो इक्वेसनमा यो टर्म 0 हुनु पुग्छ। यो टर्म 0 भयो भने हाम्रो y is equal to c मात्रै एक्जिस्ट गर्छ, जुन कि कन्सटेन्ट फङ्सन छ। हामी यी सब फङ्सनका बारेमा नेक्स्ट भिडियोजहरूमा कुरा गर्नेछौँ, तर हामी सिम्पली बुझ्न सक्छौँ कि यदि m 0 भयो भने y is equal to एउटा कन्सटेन्ट मात्रै हुन्छ। यहाँ यो कन्सटेन्टको भ्यालु 0 छ, त्यस कारणले 0बाट पास गरिरहेछ। तर यदि म यो कन्सटेन्टको भ्यालु 1 राखेँ भने यो 1बाट पास गर्छ। हेरौँ अब के हुन्छ, 1बाट पास गरिरहेछ पक्कै पनि। भने 2 राखेँ भने 2बाट पास गर्नु चाहियो, गरिरहेछ। सो अभियसली यहाँ जे पनि भ्यालु छ हाम्रो लाइन त्यही भ्यालुबाट पास गर्छ। जस्तो 5 राख्यो भने 5बाट पास गर्छ। त्यस्तै यहाँ पोजिटिभ भ्यालुजहरू छन् भने यो एक्स एक्सिसको माथि रहन्छ, लाइक वाइको पोजिटिभ भ्यालुमा रहन्छ। सो एक्स एक्सिसको माथि र सधैँ पनि एक्स एक्सिसको प्यारलल नै रहन्छ यो। भने यदि सीको भ्यालु नेगेटिभ छ भने हेरौँ अब धेरै क्लोज आयो एक्स एक्सिसको, अब उतापट्टि गइदिन्छ। ल भने यो नेगेटिभ भ्यालु भएको जुन वाइ छ त्यहाँ रहन्छ। ओके, र अहिले पनि वा जहिले पनि रहोस् यो जुन यहाँ हाम्रो एक्स एक्सिस छ यससँग प्यारलल नै रहन्छ। र एक्चुअलीमा एमको भ्यालु जे पनि रहोस्, मतलब छैन हामीलाई, एमको भ्यालु जे पनि रहोस्, यदि हामीले सीको भ्यालु चेन्ज गर्यो भने जे ओरिजिनल ओरिएन्टेसन थियो त्यस ओरिएन्टेसनसँग प्यारलल नै हाम्रो लाइन मुभ गर्छ, मात्रै तलमाथि हुन्छ। हामी हेरौँ। सो मैले यहाँ एमको भ्यालु चेन्ज गरेँ, नेगेटिभ गरेर हामी हेरेनौँ, तर नेगेटिभ गर्छौँ भने अर्कोतिर टिल्ट हुन्छ। हामी हेरौँ, नेगेटिभ गर्छौँ भने यो लाइन अर्कोतिर टिल्ट हुन थाल्छ। सो त्यति मात्रै कुरा छ। म यसलाई फेरि 5मै गरौँ, धेरै लाइक इम्प्रेसाइज भइसकेको छु। सो म सिधा 5मै गरेँ अब। ल हामी हेरौँ कि नेगेटिभमा गर्छौँ भने त्यो उतापट्टि टिल्ट हुन्छ, त्यति मात्रै हो। अनि पोजिटिभ गर्थ्यो भने यतापट्टि टिल्ट हुन्थ्यो। सो त्यति मात्रै फरक छ। भने अब हामी यस्तो लाइनको पोजिसन राखेर म यो एङ्गल हेर्न चाहदिनँ अहिले। सो एङ्गललाई म यहाँ अफ गर्न सक्छु। एङ्गल अफ गर्नु अहिले म चाहन्छु अब सीको भ्यालु चेन्ज गरेर हेरौँ कि यो लाइन कस्तो बिहेभ गर्छ। यदि मैले सीको भ्यालु चेन्ज गरेँ भने मेरो प्रेडिक्सन छ कि म स्लोप चेन्ज गरिरहेको छैन, त्यसकारण स्लोप त कन्सटेन्ट रहन्छ तर लाइन मात्रै तल माथि हुन्छ, वा जुन हाम्रो यहाँ यो इन्टरसेप्ट छ त्यो इन्टरसेप्ट तल माथि मात्रै हुन्छ। सो हामी हेरौँ यहाँ के हुन्छ। सो म सीको भ्यालु बढाएँ भने हामी हेरौँ इन्टरसेप्ट बढिरहेछ, यो लाइन माथि गइरहेछ। भने सीको भ्यालु घटाएँ भने इन्टरसेप्ट घटिरहेछ। हेरौँ अब इन्टरसेप्ट हाम्रो 0.8 मात्रै होला, किनभने त्यहाँ 0.8 मात्रै छ। सो 0.8मा होला। त्यसपछि अझै घटायो भने अझै तल जान्छ, किनभने सीको भ्यालु नै घटिरहेछ, वाइ इन्टरसेप्टको भ्यालु नै घटिरहेछ, त्यस कारणले अझै तल गयो। -5मा हेरौँ, -5मा छ। त्यसरी हामीले यहाँ सिम्पली बुझ्यौँ कि एउटा लाइनमा हामीले एम र सीको भ्यालु चेन्ज गऱ्यौँ भने लाइन कस्तो बिहेभ गर्छ। एमको भ्यालु चेन्ज गर्छौँ भने त्यसको स्लोप चेन्ज हुन्छ, किनभने एमको मिनिङ नै स्लोप हुन्छ। जति बढी स्लोप त्यति बढी राइज ओभर रन। ओके, भने सीको भ्यालु चेन्ज गर्यो भने लाइन मात्रै तल माथि हुन्छ वा जुन ओरिएन्टेसन छ त्यो ओरिएन्टेसनबाट नबदलिकन मात्रै सिफ्ट हुन्छ। सो त्यो कुरा बुझ्यौँ हामीले यहाँ। अब हामी नेक्स्ट भिडियोजहरूमा कन्सटेन्ट फङ्सन र आइडेन्टिटी फङ्सनको बारेमा बुझ्नेछौँ र म तपाईँलाई सजेस्ट गर्छु कि तपाईँ पनि यो एप डाउनलोड गर्नु वा ब्राउजरमै खोल्नु र त्यहाँबाट यो इक्वेसनको बारेमा बुझ्नु र स्लाइडर्सहरूलाई तलमाथि गरेर हेर्नु त्यहाँ के हुन्छ। भने एउटा अझै टुल छ यहाँ, तपाईँले हातले तलमाथि गर्नमा प्रब्लम हुन्छ भने तपाईँको लागि अटोमेटिकली गरिदिन्छ। ल, र सीको भ्यालु पनि हामी चेन्ज गरेको एकचोटि नै। सो हाम्रो लाइन हेरौँ अब कस्तो यो तलमाथि भएर एनिमेट भइरहेछ, अब के भइरहेछ। सो यहाँ यो हेर्न मात्रै राम्रो लाग्छ तर यहाँबाट केही बुझिँदैन। बुझ्नको लागि तपाईँले म्यानुअली चेन्ज गरेर बुझ्नुपर्छ, एउटा प्यारामिटर फिक्स गरेर, किनभने ल छ, साइन्टिफिक लहरू यस्तै काम गर्छन् कि हामीले एउटा प्यारामिटर फिक्स गरेर यदि अर्को प्यारामिटर चेन्ज गर्यो भने तब मात्रै हामी केही बुझ्छौँ कि त्यहाँ के भइरहेछ। ओके, सो यसका साथ म अब तपाईँलाई यो एनिमेसन हेर्नको लागि छोडिदिएँ। अब तपाईँ आफै ट्राई गर्नु र हेर्नु के हुन्छ।